मेरो आत्मीयता, आज म समग्र जगतको चर्चा गर्नेछु। यसमा पनि जगतको आधारभूत जुन चरित्र छ, यस चरित्रलाई उठाउनेछु, जुन तीन आयामीय चरित्र भनेर हामीले जान्दछौँ। यो अनेक पक्षमा, अनेक प्रसङ्गमा हामीले तीन आयामीय चरित्रलाई धेरै पहिलाबाट नै जानेको हो। मात्र त्यो एउटा सीमित रूपमा मात्र, सीमित ठाउँमा मात्र हामीले जान्यौँ। यस समग्र जगतको चरित्रमा हामीले जान्न सकेनौँ। यसकारण विज्ञान र अध्यात्म एक ठाउँमा एकीकरण भएन, जुन दुवैले अध्यात्म र विज्ञानले आफ्नो अपाङ्गता अहिलेको युगमा जसरी लागू नै गरिसकेका छन्, यस विक्षिप्त सभ्यतामा हामीले खडा भएर देख्यौँ भने यस तीन आयामीय जुन चरित्र छ, यसलाई हामीले समग्र रूपले नजान्दा नै यस्तो भएको हो। जस्तो अध्यात्ममा सत्व, रजो र तमो, अनि यता विज्ञानमा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन, हामीले हरेक ठाउँमा जस्तो आयुर्वेदमा होस् या योगशास्त्रमा होस्, वात, कफ र पित्त आदि यो तीन आयामीय रूपबाट नै हामीले जान्दछौँ। त्यस सीमित ठाउँको ज्ञानलाई पनि हामीले तीन आयामीय रूपमा यति गहिरिएर जानिसकेका छौँ। अतः त्यो एउटा मात्र प्रसङ्गको जुन तीन आयामीय चरित्र छ, यसलाई हामीले समग्रतामा जोड्ने विज्ञान बनायौँ भने हामीले ज्ञान गर्नको लागि जुन ईश्वरीय ज्ञान छ, जुन मानिसको समग्रता शक्तिको उपयोग छ, यो गर्नको लागि सहज बन्नेछ। हामी ज्ञानसम्म, बोधसम्म सहज रूपमा नै जान सक्दछौँ। अतः यस तीन आयामी चरित्रलाई हामीले हरेक विषयबाट नै यस मूल, यस जगतको आधारभूत चरित्रसम्म ल्याएर जोड्न सक्यौँ भने, देख्न सक्यौँ भने, जान्न सक्यौँ भने हामीमा त्यो बुद्धि, त्यो विकासको प्रक्रिया, यो जगतको नियत नियमको नियति जब यस तीन आयामी चरित्रमा हामीले देख्दछौँ, तब ज्ञानको मार्ग, ज्ञानको बाटो बन्यो। यही बाटोमा हामीले हरेक विषयको होस्, हरेक क्षेत्रको होस्, सबै चारैतर्फ या यो जगतको विचित्र रूप, अनेक रूपबाट नै हामीले समग्र रूपलाई जान्न सक्दछौँ। अतः यहाँ यही दृष्टिबाट अध्यात्म र विज्ञानको एकीकरण सहज बन्नेछ, मानवको चेतन उत्थान सहज बन्नेछ र मानिस र ईश्वर बीचको जुन दूरी छ त्यो समाप्त भएर जानेछ। यो विज्ञान लागू भयो भने मानिस र ईश्वरको जुन बीचको अपाङ्गता हो त्यो समाप्त भएर जानेछ। अथवा हामीले यस तीन आयामीय चरित्रलाई ठिकसँग जानौँ। अहिलेसम्म हामीले जुन अनेक रूपबाट नै जानिसकेका छौँ, त्यो सबै रूपबाट जानौँ। जस्तो हामीले समयको व्याख्या गऱ्यौँ भने भूत, वर्तमान र भविष्य जोडिन्छ। हामीले वस्तुलाई नै जान्न कोसिस गऱ्यौँ भने त्यहाँ ठोस, तरल र बाफ, यहाँ पनि तीन आयाम नै जोडिन्छ। हामीले जुनसुकै विषयको लागि ज्ञान गर्न चाहन्छौँ त्यहाँ तीन चरित्र आधारभूत रूपले जोडिएर आउँछ र यसलाई नै हामीले समग्र जगतसँग जोड्ने हो, तब जान्ने प्रक्रिया बन्दछ। मानिसको एकमात्र धर्म भनेको, मानिसको एकमात्र सामर्थ्य भनेको, मानिसको श्रेष्ठताको एउटा मात्रै कारण हो जान्ने प्रक्रियामा आउनु। उसले जब जान्ने प्रक्रियामा यस जगतलाई या अनेक विचित्र रूपलाई जान्ने प्रक्रियाबाट देख्दछ, उसले जान्दछ। जब जान्ने प्रक्रियामा हामी आउँदैनौँ तब जान्न सक्दैनौँ। जान्न नसक्नु मानव नहुनु हो। हामी मानवबाट तल्लो चेतन स्तरमा गिर्दछौँ। अतः जान्ने प्रक्रिया बन्यो त त्यो मानव बन्यो। जान्ने प्रक्रियालाई उपयोग गर्यो, जान्ने प्रक्रियालाई वहन गर्यो, जान्ने प्रक्रियामा मानव लाग्यो त ऊ ईश्वरीय क्षमताको लागि योग्य भयो। जब जान्यो, जब अनेक विषयलाई होस् या समग्रतामा यसलाई होस्, जब जान्ने प्रक्रियामा ऊ रह्यो त ऊ ईश्वर हो। जान्न सक्ने स्थिति नै ईश्वरीयता हो। अतः यस जान्न सक्ने स्थितिको जुन आधारभूत चरित्र हो, यही चरित्र तीन आयामीय चरित्रमा छ। यही तीन आयामीय चरित्रको आज विशेष गरी हामीले जान्नेछौँ। हामीले अनेक ठाउँमा जुन जन्म, जीवन र जीवनपछिको मृत्यु, यो पनि तीन आयाममा नै जान्दछौँ। हामीले जहाँ जे जुन क्षेत्रमा हामी छौँ त्यस क्षेत्रमा तीन आयामीय रूपले जान्दछौँ। यस शरीरलाई पनि हामीले स्थूल रूपले, सूक्ष्म रूपले र कारण शरीर यस तीन अवस्थामा जान्न सक्यौँ भने यस शरीरको पुरा बोध गर्न सक्दछौँ। यस्तै चेतनाको पनि जाग्रत, स्वप्न र सुषुप्ति यी तीन अवस्थामा हामीले जान्न सक्यौँ भने यस चेतना अवस्थालाई पनि ठिकसँग जान्न सक्दछौँ। यस्तै यो समग्र जगतको जुन स्थिति छ यसलाई जान्नको लागि जुन अस्तित्व गुण हामीले जुन मोक्ष, चैतन्य आदिद्वारा जान्दछौँ, अस्तित्वको सारको गुण अनि यता प्रकृतिको रूपको गुण अनि यो प्रकृति र त्यस अस्तित्वको बीचमा जुन सन्तुलन स्थिति छ, यो जीव यहाँ जैविकता छ। अतः यस प्रकृति, यो जैविकता र यो अस्तित्व, यी तीन आयाममा, यी तीन गुणद्वारा, यी तीन अवस्थाद्वारा, यस तीन आयामी चरित्रद्वारा हामीले जान्यौँ भने हामीले जान्ने प्रक्रियालाई सहज बनाउँदछौँ। यस्तै हामीले ज्ञानयोग, कर्मयोग र भक्तियोग भनेर जुन हिन्दू शास्त्रबाट पनि जान्न सक्दछौँ। यस्तै हिन्दू शास्त्रमा हिन्दू शास्त्रलाई नै समग्र रूपमा व्याख्या गर्ने ब्रह्म, विष्णु र महेश्वर, हामीले तीनवटा गुण, तीनवटा मानिसको चेतन स्तर, तीनवटा मानिसको अवस्थालाई व्याख्या गरेर ईश्वरत्व उजागर गरेका छौँ हिन्दू धर्ममा। यस्तै सृष्टि, संहार र त्यसपछि प्रलय। हामीले जुन क्षेत्र उठान गरौँ, जुन प्रसङ्गको चर्चा गरौँ, त्यहाँभित्र तीन आयामको चरित्र देख्न सक्यौँ भने अनि त्यस तीन आयामको चरित्रलाई यस समग्र जगतको जुन मैले अध्यात्म र विज्ञानको एकीकरणमा व्याख्या भइसकेको छ, यस व्याख्यामा ल्याएर जोड्यौँ भने हामीले सबै विषयलाई यति सहजतापूर्वक, यति सरल रूपले जान्नेछौँ। अतः यो जान्न सक्ने स्थिति बनाउनको लागि हामीले साधारण आँखाले, साधारण मानिसले पनि जुन दुई रूप देख्दछ र उसले एउटा तेस्रो रूप मात्र देख्नलाई अलिकति प्रयत्न गर्नुपर्नेछ, अलिकति कोसिस लाग्नेछ। अत त्यो प्रयत्न, त्यो कोसिस पनि यति सरल छ कि जब हामीले सार र रोप, हामीले प्रोटोन र इलेक्ट्रोन त हामीले सहज रूपमा नै देख्दछौँ। जस्तो स्त्री र पुरुष, भित्र र बाहिर, यो हामीले सहज रूपमा नै देख्दछौँ। अनि यसैलाई सञ्चालन गर्नको लागि यसैबाट खडा भएको अर्को तेस्रो गुण यहीँभित्र निहित रहेको हुन्छ। यसलाई अलिकति अनुभवको प्रक्रियाद्वारा जान्नुपर्ने हुन्छ। ती दुवैलाई हामीले एक अर्को आमुन्ने सामुन्ने ल्यायौँ भने या दुवैलाई प्रयोगात्मक रूपमा ल्यायौँ भने तेस्रो गुण त्यही निहित भएको देख्नेछौँ र त्यस तेस्रो गुणलाई पनि हामीले उजागर गरेर देख्यौँ भने सारा जगतलाई देख्नेछौँ, सारा जगतको चरित्रलाई देख्नेछौँ, सारा जगतको बोधगम्यता यहीँबाट प्राप्त हुन्छ। अतः हामीले यस तीन गुणलाई लागू गरौँ। यस तीन गुणलाई हामीले अनेक विषयको ज्ञानद्वारा होस् या समग्रतामा विज्ञान र अध्यात्मको एकीकरणको रूपबाट नै अनेक विचित्र रूपमा गएर होस्, अनेकताबाट एकमा र एकबाट अनेकतामा गएर हामीले जुन तीन आयामीय चरित्रलाई, तीन आयामीय यस जगतलाई जान्न सक्यौँ भने जान्न बाँकी केही पनि रहने छैन वा जान्ने प्रक्रिया यही नै हो। यहीद्वारा हामी गयौँ भने त्यस आत्मतत्त्वसम्म जानेछौँ। जब आत्मतत्त्वको अनुभव हुन्छ, जब यस तीन आयामीय चरित्र जीवनलाई जान्नको लागि पनि लागू गर्दछौँ, यस जीवनलाई जान्ने प्रक्रियामा जब आत्मतत्त्वसम्म हामी पुग्दछौँ तब हाम्रो जान्ने आँखा तयार हुन्छ, हाम्रो जान्ने जुन बोध तयार हुन्छ, जान्ने जुन ज्ञान तयार हुन्छ। यस ज्ञान नै यही प्रक्रियामा छ, यो बोध नै यही तीन आयामीय प्रक्रियामा छ। यही तीन आयामी प्रक्रियालाई प्रयोगात्मक रूपले ल्यायौँ भने, प्रयोगात्मक रूपले भोग गऱ्यौँ भने बस यही हो मानिसको जीवनको लक्ष्य, यही हो मानिसको सर्वश्रेष्ठता, यही हो ईश्वरत्व, यही हो पूर्णत्व, यही मानिस परिपूर्ण छ र यही स्वर्गीयता छ। यही मानिसले स्वर्गीयता भोग गर्नेछ, यही मानिसले पूर्णता भोग गर्नेछ। जब यस प्रक्रियाद्वारा हामी जीवनमा आत्मतत्त्वसम्म जान्छौँ र यस जगतमा अस्तित्वको जुन आधार, जुन सार देख्दछौँ, बस यसभन्दा पर जान्न बाँकी, जान बाँकी केही पनि रहने छैन। जब हामी त्यहाँबाट जान बाँकी र जान्न बाँकी केही छैन भन्ने स्थितिमा पुग्दछौँ, तब हामी यसभित्र जुन तीन आयामी प्रयोगात्मकता लाग्दछ यसमा नै अभ्यस्त बन्दछौँ र यही अभ्यस्त जीवन लीला गुजार्न सक्यौँ भने, जीवन लीला भोग्न सक्यौँ भने त हामीले समग्र सम्पूर्णता भोग्नेछौँ। यही नै हो परम धाम, यही नै हो परम स्थिति, यही नै हो परम श्रेष्ठता, यही नै हो सर्वे सर्वा। त मानिस यस प्रक्रियामा आफ्नो बौद्धिकता लगायो, आफ्नो चेतन श्रमद्वारा मानिसले यो जान्ने प्रक्रिया बनायो, यो विज्ञान तयार गर्यो भने अध्यात्म र विज्ञानको जुन अहिले हामीले अपाङ्गता बेहोरिरहेका छौँ यो समाप्त भएर जान्छ। यो समाप्त भएपछि हाम्रो सबै जुन व्यवहारिक उल्झन छ, राजनीतिक रूपले, सामाजिक रूपले, पारिवारिक रूपले, आर्थिक रूपले, अनेक रूपले हामीले जुन व्यवहारिक गुजरामा जुन अपाङ्गताको परिणाम भोगिरहेका छौँ त्यो विज्ञान र अध्यात्मको अपाङ्गता हो। र त्यसको परिणामस्वरूप हामीले जुन बाहिरी व्यवहारमा जे दुःख, जुन विक्षिप्तता भोगिरहेका छौँ त्यो हल भएर जान्छ र त्यही नै हो राजनैतिक लक्ष्य, साम्यवाद, स्वर्गको राज्य, आदर्श राज्य पनि, यो सबैको लक्ष्य पनि त्यहीँ उजागर हुन्छ। यता सामयिक मानव, ईश्वरीय मानव, सम्बुद्ध मानव, सर्वश्रेष्ठ मानव, सर्वे सर्वा मानव वा ईश्वर वा मोक्ष, समाधि, निर्वाण, कैवल्य, चैतन्य, यो सबै कुरा यहीँ पुरा हुन्छ। यही जान्ने प्रक्रियाको लक्ष्य यही पुरा गर्नको लागि हो। जब हामी यस जान्ने प्रक्रिया यो बाटोमा आउँछौँ त लक्ष्य सुनिश्चित हुन्छ, हामी त्यहाँ पुग्छौँ, पुग्छौँ, पुग्छौँ। अतः मेन मूल बाटो भनेको यही तीन आयामी चरित्रलाई हामीले चेतन रूपले प्रयोगमा ल्याउनु हो, चेतन रूपले जान्नु हो। त्यो अनेक विषयद्वारा हेर या समग्र रूपले हेरौँ या विज्ञानको क्षेत्रमा हेरौँ या अध्यात्मको क्षेत्रमा हेरौँ, जहाँ हेरौँ यही प्रक्रिया बन्दछ, यही तीन आयामी चरित्र खडा हुन्छ। तब यही तीन आयामी चरित्रको मार्ग बाटो हामीले बौद्धिक श्रम लगायौँ, विवेक लगायौँ भने हामीले आफ्नो मार्ग आफै बनाउनेछौँ। आफ्नो जीवनको जुन सर्वश्रेष्ठ छ, मानवको जुन क्षमता छ, त्यो त्यही मार्गमा प्रयोगमा आउँछ, त्यही मार्गमा लागू हुन्छ। र त्यहाँ लागू गऱ्यौँ, त्यहाँ प्रयोगमा ल्यायौँ, त्यहाँ उपयोग गऱ्यौँ भने हाम्रो लक्ष्य भनेको के हो त्यो स्वतः प्राप्त हुन्छ। हाम्रो लक्ष्य उही हो जुन मानव क्षमताको परिपूर्ण उपयोग, परिपूर्ण भोग